दाजुभाइ एकअर्काप्रति प्रेममा रहनुपर्छ। हाम्रो कतिपय दाजुभाइहरू एकदमै प्रेममा रहँदैन, दाजुभाइहरू एकदमै टुटफुट हुन्छ। तर रोमी 12:10 र भजन सङ्ग्रह 133:1 र हितोपदेशको पुस्तक 17:17 के भन्छ भने दाजुभाइ एकतामा रहनु कति असल र मनोहर कुरा हो। हामी इसाईहरू जहिले पनि दाजुभाइमा पनि एकता हुनुपर्छ। दाजुभाइको प्रेम, हामी जहिले पनि दाजुभाइलाई एकले अर्कालाई प्रेम गर्नुपर्छ। जेठोले माइलोलाई, माइलोले कान्छोलाई आदर गर्नुपर्छ, कान्छोले माइलोलाई अनि कान्छोले जेठालाई आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ। जहिले पनि दाजुभाइमा एकता रहनुपर्छ। दाजुभाइ के को लागि जन्मेको हुन्छ रे? याद गर्नुहोस्, तपाईँको सयौँ साथीभाइ होला, सयौँ छिमेकी होला, तर दुःखमा साथ दिने भनेको दाजुभाइ हो। त्यही भएर दाजुभाइ एकदमै मिलेर बस्नु भन्न खोजेँ मैले। दाजुभाइ मिल्नु जस्तो कुनै कुरा पनि राम्रो हुँदैन। दाजुभाइ मिल्नु भनेको चाहिँ एकदमै परमेश्वरको वचन अनुसार असल कुरा हो। दाजुभाइ जस्तो अवस्थामा भए पनि दाजुभाइ चाहिँ मिलेर बस्नुपर्छ। दाजुभाइले जहिले पनि यो छोरी मान्छेको आफ्नो श्रीमतीको कुरा सुन्नु हुँदैन, श्रीमतीको कुरा फिट्टिकै सुन्नु हुँदैन। श्रीमतीले के भन्छ? के अरे बस्या छुटेर खाने, के अरे बस्या यस्तो दाजुभाइ उस्तो दाजुभाइ उस्तो दाजुभाइ, छोडिदेऊ त्यस्तो कुराहरू। हामी एउटै आमाले जन्म दिने, बच्चादेखि हामी खेलेर हुर्किने दाजुभाइलाई फुटाउन खोज्ने त्यो को हो? म चाहिँ यो क्वेसन सोध्छु। त्यो दुख्या छैन नि तपाईँहरूलाई? हामी जन्मैदेखि एउटै आमाको दुध खाएर हुर्किने, खेल्दै हुर्किने। मेरो दाइले मलाई चाहिँ एकदमै आमा काम गर्न जाँदाखेरि बोकेर मलाई हुर्काउने दाइ, मेरो भाइको बिचमा फाटो ल्याउन खोज्ने त्यो को? त्यो हिजो अस्ति हामीले मन पराएर ल्याएको मान्छे होइन त्यो। चित्त नदुखाउनुहोस् है, यो वास्तविक कुरा हो। दाजुभाइहरूले यो कुरा बुझ्नुपर्छ। जतिसुकै नराम्रो भन्नुहोस् तपाईँले आफ्नो दाजुभाइलाई, जतिसुकै तपाईँलाई दाजुभाइले नराम्रो भन्नुहोस्, तपाईँले एउटै मात्र शब्द भन्नुहुन्छ दाजुभाइ अप्ठ्यारो पर्ने बेलामा के गर्ने? हिजो अस्ति त यस्तो यस्तो भनेकै हो, के गर्ने र? आफ्नै आफ्नै भाइ हो, आफ्नै दाइ हो, यस्तो त गर्नु परिहाल्यो नि, जे गरे नि दाजुभाइ हो, मर्दा पर्दा काम लाग्छ, यस्तै बेलामा काम लाग्ने त हो नि दाजुभाइ। यो शब्द मैले प्रयोग गरेको सुनेको छु, किनकि दाजुभाइ चाहिँ अप्ठ्यारो पर्ने बेलामा काम लाग्छ, त्यही भएर दाजुभाइ मिलेर बस्नुपर्छ भन्न खोजेको बाइबलले। दाजुभाइलाई मिल्ने सहायता गर्ने भनेको चाहिँ जुन चाहिँ आफ्नो श्रीमतीहरूले हो। श्रीमतीहरूले चाहिँ एकदमै दाजुभाइलाई हुँदैन हुँदैन, दाजुभाइ मिलेर बस्नुपर्छ। यदि तपाईँहरू दाजुभाइ मिल्नुभयो भने चाहिँ याद गर्नुहोस्, तपाईँलाई 50-60 हजारको एकदमै आवश्यकता पर्यो, 20-30 हजारको अति नै आवश्यकता पर्यो, 4-5 दाजुभाइ हुनुहुन्छ भनेपछि दाजुभाइबाट मजाले 5-5 हजार 10-10 हजार मिलेर एउटा दाजुभाइलाई सहयोग गर्यो भने कति हुन्छ? 50-60 हजार एकैछिनमा जुट्दैन, तर एक्लैले 50-60 हजार जुटाउन कति गाह्रो हुन्छ। यो कुरा बुझ्नु भएको छ? त्यही भएर दाजुभाइ मिल्नुपर्छ। त्यो कतिपय दाजुभाइहरू के हुन्छ भन्दाखेरि जेठोले भन्दा माइलोले बढी कमाए, माइलोले कान्छोले बढी कमाए, कान्छोले दाजु माइलोले भन्दा जेठोले बढी कमाए, के हेरे बस्या, हामी त सब दुनियाँलाई पाल्न सक्दैन, हामी त आफ्नो आफ्नो दुना सोझ्याउने हो भन्छ यो छोरी मान्छेहरूले। छोरी मान्छेहरूले भन्छ के भन्छ कि भन्नुहुन्छ कि भन्नुभएको छ कि छैन? यो भन्नु तपाईँ क्रिस्चियन होइन। कमाउने आफ्नो ठाउँमा छ, त दाजुभाइलाई यी सम्पत्ति कुराले फुट ल्याउनु हुँदैन। यो कुरा चाहिँ दाजुभाइले सम्झिनुपर्छ। यसरी नै हामी दाजुभाइमा कतिपय तरिकाले चाहिँ दाजुभाइलाई फुट ल्याउने त्यस्तो कुराहरू छ भने हामीले त्यसलाई वास्ता गर्नु हुँदैन। दाजुभाइ एकतामा रहनु कति असल र मनोहर कुरा हो। त्यही भएर त झन् 10-12 जना दाजुभाइ भएको त झन् धेरै सजिलो। एउटा भाइलाई अब के अरे घर बनाउनु पर्छ, 10 लाख रुपियाँ जुटाइदिनुहोस् न एउटा दाजुभाइलाई।
10 वर्षमा 10 दाजुभाइ घर बनिहाल्छ नि, बन्दैन? 10 वर्षमा 10 दाजुभाइ घर बन्छ। 10 लाख रुपियाँ जुटाउनलाई तपाईँले 50 वर्ष घोटेर पनि तपाईँले 10 लाख रुपियाँ जुटाउन सक्नुहुन्न। त्यही भएर एकतामा, जोडले भन्नुहोस् त, एकतामा, एकतामा शक्ति छ। मैले भन्न खोजेको कुरा त्यही दाजुभाइ एकता हुनुपर्छ। कसैको कुरा सुन्नु हुँदैन। आफू पछिको हामी मर्छौँ, पछिको जेसुकै गरोस्, मिलेर बसोस् कि नमिलेर बसोस्, हामीलाई के चाहन्छ। यदि परमेश्वरको वचन पढ्छ भने मिलेर बस्छ, यदि चाहिँ परमेश्वरको भय मान्ने बुहारी आयो भने मिलेर बस्छ, के अरे ऊ जस्तो इजिबेल जस्तो आयो भने भत्ताभुङ्ग बनाइदिन्छ। कतिपय बुहारीहरू इजिबेल जस्तो हुन्छ। इजरायली जातिहरू एकदमै मिलेर बसेको थियो, दाजुभाइ दाजुभाइ मिलेर बसेको थियो, कुल कुल मिलेर बसेको थियो। तब आहाबले चाहिँ इजिबेललाई जब विवाह गर्यो नि, त्यहाँ ठुलो भाँडो मैलो मचाएको छ इजिबेलले। आहाबले एउटा बुहारी लिएर आएको थियो जो चाहिँ त्यसले इजरायल देश नै त्यसले ध्वस्त बनाए। यदि इजिबेल जस्तो बुहारी हुनुहुन्छ भने श्रापित बुहारी हो, त्यो राम्रो बुहारी होइन। त्यही भएर दाजुभाइमा फुट ल्याउनु हुँदैन, दाजुभाइ एकतामा बस्नुपर्छ, फुट्नु हुँदैन। सुन्नुभयो दाजुभाइहरू? सुन्नुभयो? आजदेखि दाजुभाइ कन्ट्याक्ट गर्नुहोस्, आजदेखि दाजुभाइसँग बोलेर बस्नुहोस्, दुनियाँको कुरा नसुन्नुहोस्, दाजुभाइको कुरा सुन्नुहोस्। आफ्नो दाजुभाइसँग मिलेर बस्नु, दुःख सुखको कुरा गर्नु कति राम्रो हुन्छ। दाजुभाइ दाजुभाइ मिलेर बस्यो भने अरूले पनि हेप्न सक्दैन। त्यही भएर दाजुभाइ मिल्नुहोस्, दुःख सुखको। दाजुभाइ एक ठाउँमा बस्नुहोस् न, मिठो मिठो खाना खानुहोस्, एक ठाउँमा बस्नुहोस्। मासु पाक्यो भने माइलोले देख्छ, कान्छोले देख्छ, जेठोले देख्छ, लुकेर पकाऊ है, अझ झ्याल बन्द गरेर पकाऊ, बास्ना जाला। यति यति मासु खानु पाउँछ भनेर के 1 किलो ल्याउनुहोस्, 5-10 जना दाजुभाइ हुनुहुन्छ भने एक एक चोक्टा बाँडेर खानुहोस्, अनि गलङ लङ लङ हाँस्नुहोस्। 1 किलो खा जतिको हुन्छ के, एक चोक्टा खाए पनि 1 किलो मासु खाएको जस्तो हुन्छ। त्यो दाजुभाइ मिलेर बस्नु।